सेयरको क्वेसन सबैलाई गाह्रो लाग्छ, तर 5 मार्क्समा आउँछ। क्वेसन नम्बर 12 सर्ट क्वेसनमा 5 मार्क्स छोड्ने कुरा त भएन। सेयरमा पनि प्रो राटा बेसिस धेरैजना भाइ बहिनीहरू, केही भाइ बहिनीहरूलाई त यो आउँछ नै है, जो मसँग पढिरहेको छ या जो राम्रोसँग पढेछ उनीहरूलाई त आउँछ, जो पढेको छैन र अन्तिमचोटि सर केही त भनिदिनुहोस् सर भन्ने भाइ बहिनीहरूको लागि यो भिडियो हो। यो क्वेसन हेर्न सक्छौ 2081 को सेट क्यूमा आएको क्वेसन, क्वेसन नम्बर 12 5 मार्क्सको। यो क्वेसन म तिमीहरूलाई गराउँछु, एकदमै सजिलो बुझ्ने। यो बुझिसकेपछि तिमीहरूले सायदै अब चाहिँ तिमीहरूलाई चाहिँ कुनै पनि सेयरसँग रिलेटेड क्वेसन चाहिँ हुनु हुँदैन। A company issued 5000 shares of Rs 100 each at a discount of 10%. 100 रुपियाँको सेयर छ, 10 रुपियाँ 10% डिस्काउन्ट भनेको छ। 100 रुपियाँको 10% भनेको 10 रुपियाँ, मतलब 100 रुपियाँको 10% भनेको 10 रुपियाँ। That means अब कम्पनीलाई कति रुपियाँ चाहियो? 90 रुपियाँ चाहियो। यहाँसम्म सबैजना भाइ बहिनीले बुझेको होला। म यसको वर्किङ नोट पनि बनाइदिन्छु, यसपछि कुनै पनि तिमीहरूलाई चाहिँ अप्ठ्यारो हुनु हुँदैन। एप्लिकेसनमा 30 रुपियाँ, अब त्यो 90 रुपियाँ कसरी उठाउँछ त? एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्टमा 40 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा 20 रुपियाँ, मतलब 90 रुपियाँ यसरी उठाउँदो रहेछ। क्वेसनले हामीलाई भनेको छैन डिस्काउन्ट कुन चाहिँ इन्स्टलमेन्टमा थियो, त हामी थाहा पाउँछौँ त्यो इन्स्टलमेन्ट थियो कुन चाहिँ एलोटमेन्ट। एलोटमेन्टमा त्यो के हुन्छ तपाईँको चाहिँ डिस्काउन्ट हुन्छ है। प्रिमियम भए पनि एलोटमेन्टमै हुन्छ, डिस्काउन्ट भए भने पनि एलोटमेन्टमै हुन्छ। यहाँ डिस्काउन्ट भनेको छ त एलोटमेन्टमा discount. Applications were receive for 7000। हामी 5000वटा सेयर तपाईँको चाहिँ इस्यु गर्दैछौँ, बाँड्दैछौँ, तर 7000वटाको लागि एप्लिकेसन आयो। हामीलाई मतलब 5000 बाँड्छु भनेको 7000वटा सेयर्स चाहियो भनेर मानिसहरू हामीलाई आवेदन दिन आए। उनीहरूलाई त अब हामी त 5000 भन्दा बढी त बाँड्न सक्दैनौँ, सो त्यसलाई अब बाँड्छौँ कसरी त? 2000लाई 2000 दिने, 4000लाई 3000 दिने, 5000 पुग्यो त। 1000जनालाई अब केही पनि नदिने, सेयरै छैन हामीसँग, त 1000लाई केही पनि नदिने। जसलाई हामीले केही पनि दिएको छैन त्यसको पैसा के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। It is resolve that. के रिजल्भ? रिजल्भ भनेको केही पनि होइन, डिसिजन लियो। डिसिजन के लियो? Excess money paid on application. एप्लिकेसनमा extra पैसा छ भने is to be adjusted, त्यो एडजस्ट गर्ने against amount due on allotment. अर्को किस्ता, एप्लिकेसन पछिको अर्को किस्ता कुन चाहिँ हो? एलोटमेन्ट। एलोटमेन्टमा के गर्ने? त्यसलाई तपाईँको चाहिँ एडजस्ट गर्ने भनेर भनेको छ। अब यो 1000जनाको त पैसा वापस गरिसकेपछि यसको त एक्स्ट्रा पैसा छैन। 2000लाई 2000 सेयर दिएको छ, यसको पनि एक्स्ट्रा पैसा छैन, यो वालाको एक्स्ट्रा पैसा छ। 4000लाई 3000 दिएको छ, त यहाँ 1000वटा सेयरको लागि अनि एप्लिकेसनमा 30 रुपियाँ, 1000 इन्टु 30, 30,000 रुपियाँ एक्स्ट्रा पैसा आएको छ। त्यो एक्स्ट्रा पैसा चाहिँ हामी केसमा तपाईँको चाहिँ एडजस्ट गर्छौँ? एलोटमेन्टको पैसामा तपाईँको चाहिँ एडजस्टमेन्ट गर्छौँ रे। All the money were duly receive, सबै पैसा पायो एक्सेप्ट अफ सेयर होल्डर। एउटा सेयर होल्डर बाहेक जसले चाहिँ 300 सेयर्स लिएर बसेको छ, उसले चाहिँ कुन चाहिँ पैसा तिरेन रे? कल पैसा, यो 20 रुपियाँ तिरेन रे। म यसलाई वर्किङ नोट बनाउँछु, सबैजना भाइ बहिनीहरूले यसलाई हेर्नु। यो वर्किङ नोट बुझ्यो भने तिमीहरूलाई यसपछि केही पनि अप्ठ्यारो हुँदैन। वर्किङ नोट पहिला हेर है त, 100 रुपियाँको सेयर हो, यो त हामी सबैलाई थाहा छ, 100 रुपियाँको सेयर हो, 10% डिस्काउन्ट त 10 रुपियाँ डिस्काउन्ट त 90 रुपियाँ भयो। 90 रुपियाँ तिनवटा किस्तामा उठाउने। सुरुको किस्ता एप्लिकेसन छ 30 रुपियाँको, त्यसपछिको किस्ता छ 40 रुपियाँको, त्यसपछिको किस्ता छ 20 रुपियाँ। अब हामीलाई यो थाहा छ कि डिस्काउन्ट कहाँ छ? डिस्काउन्ट छ एलोटमेन्टमा। 10 रुपियाँ डिस्काउन्ट गरिसकेपछि तपाईँको चाहिँ एलोटमेन्टको पैसा आएको छ। कतिमा 10 रुपियाँ डिस्काउन्ट गर्यो भने 40 आउँछ, 50मा 10 रुपियाँ डिस्काउन्ट गर्यो भने 40 आउँछ। त क्यापिटल, सेयर क्यापिटलको पैसा 50, 10 रुपियाँ डिस्काउन्ट र तपाईँको चाहिँ 40 रुपियाँ एलोटमेन्टको पैसा भयो। यहाँ सबैजना भाइ बहिनीहरूले बुझ्यो भन्ने मैले विश्वास राख्छु। अब यतापट्टि मैले एप्लिकेसन लेखेँ, यतापट्टि एलोटमेन्ट, एप्लिकेसन यता एलोटमेन्ट अथवा एलोट भनेर गरे पनि हुन्छ। यो वर्किङ नोट, त्यही भएर यसमा पुरा लेख्नु पर्दैन। 2000 सेयर मागेकोलाई हामी 2000वटै सेयर दिने रे, यसमा एक्स्ट्रा पैसा छैन। 4000 सेयर मागेकोलाई हामी 3000वटा सेयर बाँड्ने, यसमा के छ? एक्सेस मनी भनेर लेख्नु होला, बुझ्नुहुन्छ। यहाँ मात्र एक्सेस मनी छ। र तपाईँको चाहिँ 1000जनालाई हामीले के गर्ने? रिफन्ड गर्ने, नो सेयर, यसलाई के गर्ने? रिफन्ड गर्ने। रिफन्डमा कति हुन्छ? 1000 इन्टु 30 रुपियाँ दिएको होइन, त्यसले सुरुको किस्ता 30 रुपियाँ दिएको, त 30 रुपियाँ यसलाई हामी रिफन्ड गर्छौँ। ओके, 300वटा सेयर बोकेको मान्छेले 300वटा सेयर बोकेको मान्छेले कुन चाहिँ पैसा तिरेन? तपाईँको चाहिँ यो 20 रुपियाँ तिरेन अरे। 300वटा सेयर बोकेको मान्छेले, 300वटा सेयर बोकेको मान्छेले यो 20 रुपियाँ दिएन, यसलाई हामी के भन्छौँ? 6000 रुपियाँ कल्स इन एरर। जुन चाहिँ गल्ती गरेको छ, जुन चाहिँ पैसा दिएको छैन, त्यसलाई हामी के भन्छौँ? Calls in error. बुझ्यो सबैले क्वेसन? यति बुझ्यो भने सिद्धियो क्वेसन। 100 माइनस 10 90 भयो, 30 40 20 भयो। एलोटमेन्टको पैसा 40 हो, तर सेयर क्यापिटलको पैसा कति हो यसमा? 50, 50 माइनस 10 40 भयो। एप्लिकेसन एलोटमेन्ट 2000लाई 2000, 4000लाई 3000, त एक्स्ट्रा पैसा यहाँ छ। र तपाईँ चाहिँ 1000लाई रिफन्ड गर्ने, पुरै पैसा रिफन्ड गर्ने भनेपछि तपाईँ चाहिँ 1000 इन्टु 30, 30,000 रिफन्ड गर्नु पर्यो। 300वटा सेयर बोकेको मान्छेले 20 रुपियाँ दिएन त 6000 हाम्रो के भयो? Calls in error. यति वर्किङ नोट बनायो भने तिमीहरूको वर्किङ नोट पुरा हुन्छ। यसको सोलुसन कसरी बन्छ त? म सबै कुराहरू सिकाउँछु आज तिमीहरूलाई, टेन्सन नलिनु। यसको सोल्युसन हेर, पहिला त सेयर क्यापिटल फर्मेट बुझ्न नबिर्सिनु, माथि लेख्नु जर्नल है, इन the books of, यो पनि लेख्नु इन the books of. पुरा मार्क्स पाउन छ भने in the books of dot dot journal entries, यो लेख्नु एकदमै जरुरी छ, बहुतै जरुरी छ यो लेख्नको लागि। अब हेर्नुहोस् तपाईँहरूले, वान सेयर एप्लिकेसन डेटमा के लेख्ने? एबिसिडी लेख्दा पनि हुन्छ, 1 2 3 लेख्दा पनि हुन्छ, आइआइआई लेख्दा पनि हुन्छ, तर लेख्नुहोस्। सेयर एप्लिकेसन ब्याङ्कमा कति पैसा आयो? सुरुमा त 7000 जनाले एप्लाई गर्यो, 7000 इन्टु एप्लिकेसनको पैसा 30 रुपियाँ, 7000 इन्टु 30 तपाईँको चाहिँ 2,10,000 आयो। To share application account 2,10,000। Share application being share application money receipt, share एप्लिकेसनको पैसा पाएँ भनेर मैले नरेसन लेखेँ। अब यो सेयर एप्लिकेसनको पैसा मैले कहाँ ट्रान्सफर गर्नु पर्यो? सेयर क्यापिटलमा। सेयर एप्लिकेसन एकाउन्ट डेबिट 2,10,000। अब जसलाई मैले सेयरै दिएको छैन उनीहरूलाई त फिर्ता गर्नु पर्यो। टु ब्याङ्क एकाउन्ट 1000 इन्टु 30, हजारवटाले एप्लाई गरेको थियो, 30 रुपियाँ दिएको थियो, 30,000 मैले त्यसलाई रिफन्ड गरिदिएँ। सेयर क्यापिटल दिनु पर्यो, जो जो 5000वटा सेयर इस्यु गर्नु पर्यो, 5000 इन्टु एप्लिकेसनको पैसा कति? 30 रुपियाँ, त 1,50,000। यहाँसम्म बुझ्नुभयो होला। हजारवटाको चाहिँ रिफन्ड गरिदियो, 5000को चाहिँ तपाईँ के गरिदियो? इस्यु गरिदियो। अझै पैसा बाँकी छ, 30,000 बाँकी छ, यसलाई के गरिदिने? तपाईँको चाहिँ त्यहाँ के बनाएको छ? एक्स्ट्रा पैसा कहाँ लैजाने भनेको छ? एलोटमेन्टमा लैजाने भनेको छ। त्यही भएर टु सेयर एलोटमेन्ट, एक्स्ट्रा पैसा हामी एलोटमेन्टमा लगेको, जति एक्स्ट्रा पैसा हुन्छ त्यसलाई एलोटमेन्टमा लैदिने। अब यो नरेसन चाहिँ राम्रोसँग लेख्नु होला। Being share application money transfer to share capital and money refund of 1000 applications. हामीले तपाईँको चाहिँ सेयर एप्लिकेसन पैसा चाहिँ सेयर क्यापिटलमा लयौँ र 1000 जनाको चाहिँ हामीले के गर्यौँ? तपाईँको चाहिँ पैसा रिफन्ड गरिदियौँ भनेर तपाईँको चाहिँ मैले नरेसन लेखेँ। अब सेयर एलोटमेन्टमा जाउँ। अब सेयर एलोटमेन्टमा गएर पहिला त हामी पैसा माग्नु पर्यो। यो यसमा के गर्छौँ हामी? पहिला ड्यु गर्छौँ। ड्यु गर्ने भनेको तपाईँको चाहिँ पहिला हामीले ड्यु गर्नु पर्यो, पैसा माग्नु पर्यो। कति रुपियाँ पैसा माग्ने? 40 रुपियाँ। सेयर एलोटमेन्टको किस्ताको कति हो पैसा? 40 रुपियाँ। तपाईँको चाहिँ 5000 इन्टु 40 2 लाख। यहाँसम्म बुझ्नुभयो है। डिस्काउन्ट छ, discount on issue of share जहिले पनि डेबिटमा हुन्छ, यदि प्रिमियम छ भने क्रेडिटमा हुन्छ। डिस्काउन्ट छ भने डेबिटमा, प्रिमियम छ भने क्रेडिटमा। यही क्वेसनमा यदि 10% प्रिमियम भनेको भए हामीले के गर्थ्यौँ? टु सेयर प्रिमियम भनेर तपाईँको चाहिँ क्रेडिटमा राख्थ्यौँ। तर यहाँ डिस्काउन्ट छ, discount on issue of shares तपाईँको चाहिँ 5000 इन्टु 10 तपाईँको चाहिँ 50,000। To share capital, share capital मैले एलोटमेन्टमा तपाईँको चाहिँ सेकेन्ड इन्स्टलमेन्टमा कति भनेको थिएँ? 50 भनेको थिएँ नि, तपाईँलाई मैले वर्किङ नोटमा देखाएको थिएँ। 5000 into 50 2,50,000। Being share allotment money made due, due गराइयो। अब यो पैसा आउने बेलामा हेर्नु है त, ब्याङ्क एकाउन्ट डेबिट, मैले कति रुपियाँ पैसा मागेको हेर्नुहोस् त। मैले एलोटमेन्टको पैसा कति मागेको? यो 2 लाख मागेको छु मैले एलोटमेन्टको पैसा 2 लाख रुपियाँ मागेको है। यो अलिकति तपाईँको चाहिँ मिलेन, यो 2 लाख रुपियाँ मागेको यहाँ अलिकति भएन, यो टाइपिङ मिस्टेक भएछ। 2 लाख रुपियाँ मागेको 30,000 त हेर्नुहोस् त पहिल्यै आएको छ हामीलाई। सेयर एलोटमेन्ट हेर्नुहोस् त यहाँ 30,000, पहिला हेर्नुहोस् त हामीलाई एक्स्ट्रा पैसा आएको हो कि होइन? आएको थियो नि। त्यसलाई फेरि म पैसा माग्न जाँदाखेरि के त्यसले मलाई पैसा दिन्छ? दिँदैन। त्यही भएर तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट 2 लाख माइनस 30,000 तपाईँको चाहिँ 1,70,000। मतलब मेरो खोल्टीमा अब कति आउँछ? सिर्फ 1,70,000 मात्र मेरो खोल्टीमा आउँछ। यो टाइपिङ मिस्टेक भएछ। 2,70,000, 2 लाख आउनुपर्ने 30,000 पहिल्यै आइसक्यो। त 2 लाख माइनस 30,000 1,70,000, 1,70,000। मेरो ब्याङ्कमा अब सिर्फ कति आउँछ? 1,70,000 रुपियाँ आउँछ। किनकि मैले 5,000 इन्टु 40 2 लाख मागेको, 30,000 त एडभान्समै आइसक्यो, 1,70,000। यहाँसम्म कुरा बुझ्नुभयो। अब फर्स्ट एन्ड फाइनल कल हेर्नुहोस्। पहिला त पैसा माग्ने, ड्यु गर्ने।
First and final call account debit to share capital. जहिले पनि ड्यू गर्दाखेरि जुन चाहिँ इन्स्टलमेन्ट हो त्यसलाई डेबिटमा राख्ने, त्यसपछि क्रेडिटमा सेयर क्यापिटललाई देखाइदिने। यहाँ पनि हेर्नुहोस् त, सेयर फर्स्ट एन्ड फाइनल कलमा यो तपाईँको चाहिँ 20 रुपियाँ थियो, share first and final call account debit 5000 सेयरको 20 रुपियाँको दरले 1 लाख, टु सेयर क्यापिटल 5000 into 20 1 lakh. Being share first and final call money made due, पैसा माग्यौँ। अब पैसा मागिसकेपछि पैसा दिन पर्यो, ब्याङ्क एकाउन्ट डेबिट 1 लाख रुपियाँ मागेको छु। मैले कति रुपियाँ मागेको छु? मैले 1 लाख रुपियाँ मागेको छु, 1 लाख रुपियाँ। तर याद गर्नुहोस्, 300 जना सेयर होल्ड, 300वटा सेयर बोकेको एउटा मान्छेले तपाईँको चाहिँ लास्टको किस्ता मतलब यो 20 रुपियाँ तिरेन, उसले कति रुपियाँ तिरेन? तपाईँको चाहिँ 300 इन्टु 20 6000 रुपियाँ तिरेन। त मेरो ब्याङ्क खातामा कति आउने भयो? 1 लाख माइनस 6000 94,000। अब यो 6000लाई मैले के लेख्छु? कल्स इन एरियर, यो डेबिटमा आउँछ, कल्स इन एरियर डेबिटमा आउँछ। यो भनेको नतिरेको पैसा, कम्पनीलाई नआएको पैसा, कल्स इन एरर डेबिटमा 300 इन्टु 20 तपाईँको चाहिँ 6000 डेबिटमा, to share capital, to share first and final call 1 lakh, being share first and final call money receive. Receive गर्ने बेलामा सिर्फ कति आयो तपाईँको चाहिँ 1 लाख माइनस 6000। अब यसमा यदि एडभान्स भएको भए कुनै केसमा, अब तपाईँको चाहिँ माथि एडभान्स भएको भए एडभान्स भने क्रेडिटमा जान्छ, जसरी कल्स इन एरर डेबिटमा जान्छ, एडभान्स भनेको क्रेडिटमा जान्छ है। यो कुरा ख्याल गर्नु होला। तपाईँको चाहिँ अब जस्तो सेयर एलटमेन्टमा तपाईँको चाहिँ एडभान्सको पैसा आयो भने तपाईँको चाहिँ त्यो इन्ट्रीलाई कसरी गरिन्छ? ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि टु तपाईँको चाहिँ सेयर एलटमेन्ट, टु तपाईँको चाहिँ कल्स इन एडभान्स भनेर हामी लेख्छौँ। बुझ्नुभयो सबैजना भाइ बहिनीहरूले? आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यो क्वेसन बुझ्नुभयो। यो 2081मा आएको क्वेसन हो, 2081मा आएको क्वेसन हो। यस्तै कुनै सेयरको क्वेसन छ जुन चाहिँ तपाईँहरूले जान्नु भएको छैन भने तपाईँहरूले मलाई पठाउन सक्नुहुन्छ, अथवा तपाईँको चाहिँ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। सेयरको कस्तो खाले क्वेसन तपाईँहरूलाई आएको छैन, म त्यसलाई सल्भ गर्ने कोसिस गर्नेछु।